नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका र जापानको मात्सुमोतो सहरबीच भगिनी सम्बन्ध भएको 30 वर्षको वर्षगाँठ मनाउनका लागि छलफल गर्न त्यहाँका प्रतिनिधिहरू काठमाडौँ आइपुग्नु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले यो भगिनी सम्बन्ध अझ प्रगाढ हुँदै अझ अगाडि बढ्दै जाने बताउनु भएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
जापानको मात्सुमोतो सहरका प्रतिनिधिहरू काठमाडौँ आएका छन्। काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध स्थापना भएको 30 वर्ष पुगेको उपलक्ष्यमा मात्सुमोतो सहरका उपप्रमुख अकितो सुबोताको नेतृत्वमा 27 सदस्यीय टोली मंगलबार काठमाडौँ आएका हुन्। प्रतिनिधिहरू काठमाडौँ आए पश्चात उहाँहरूको स्वागतको लागि काठमाडौँ महानगरपालिकाले रात्रि भोजको आयोजना गरेको थियो। कार्यक्रमको सुरुवात गर्नु अघि महानगरका प्रमुख विद्यासुन्दर शाक्यले मात्सुमोतो सहरका प्रतिनिधिहरूलाई उत्साहका साथ स्वागत गर्नुभएको थियो।
आज उहाँहरूलाई स्वागत गर्दै उहाँहरूको काठमाडौँ बसाई सुखमय होस् भनेर कामना गर्न चाहन्छु।
कार्यक्रममा मात्सुमोतो सहरका उपप्रमुख अकितो सुबोताले आगामी वर्षहरूमा पनि दुई सहर बीचको सम्बन्ध कायम राख्न दुवै सहर प्रयासरत रहनुपर्ने धारणा व्यक्त गर्नुभयो।
काठमाडौँ市と松本市姉妹都市提携を提携して30周年を迎え、今日ここに訪問できまして大変嬉しく 思っております。
मात्सुमोतो नगरपालिका र काठमाडौँले sister city partnership बनाएपछि 30 वर्ष भइसक्यो। आज त्यस्तो ठाउँमा सेलिब्रेसनको लागि सबैजनाले जम्मा गरेकोमा मलाई धेरै धेरै खुसी लाग्यो। धन्यवाद।
काठमाडौँ भ्रमणका लागि आएका मात्सुमोतो सहरका प्रतिनिधिहरूले हालसम्म महानगरपालिकालाई सहयोग गरेको क्षेत्रहरूको अवलोकन गर्ने जनाइएको छ। महानगरपालिकाको विकासको लागि जापानको मात्सुमोतो सहरले मात्र नभई जापान सरकार स्वयंले पनि विभिन्न समयमा सहयोग गर्दै आएको छ। नेपाल र जापान सरकारबीच सन् 1956मा दौत्य सम्बन्ध कायम भएको थियो। विशेष गरी जापान सरकारले काठमाडौँ महानगरपालिकाको फोहोर तथा वातावरण व्यवस्थापन, विकास निर्माण तथा ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउँदै आएको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकहरूमा मुख्य चोकबाट जथाभावी सडक वारपार गर्दा दुर्घटनाहरू बढ्दै गइरहेका छन्। दुर्घटना न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाले ठाउँ ठाउँमा अाकासे पुल निर्माण गरिरहेको पनि छ। अझै केही ठाउँमा सडक विस्तारसँगै भत्किएका अाकासे पुल र नयाँ पुलहरू पनि बनाउने जमर्को काठमाडौँ महानगरपालिकाले गरेको छ, जसले दुर्घटना न्यूनीकरण गर्नको लागि मद्दत पुग्ने प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले माइतीघर, चाबहिल र जयबागेश्वरीमा अाकासे पुल निर्माण गर्ने भएको छ। पैदल यात्रुको अत्याधिक चाप तथा ट्राफिक व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरण गर्न अाकासे पुलको निर्माण कार्य सुरु गरिएको हो।
महानगरले चाबहिल र जयबागेश्वरीको पुल निर्माणका लागि टेन्डर आह्वान गरिसकेको छ भने माइतीघर स्थित पुरातत्व विभाग अगाडि अाकासे पुलको निर्माण कार्य सुरु भइसकेको छ। यो पुल 70 लाखको लगानीमा निर्माण हुन लागेको हो। निर्माणको लागि कोशी बिल्डर्स नामक कम्पनीले जिम्मा पाएको छ र चैत मसान्तसम्म पुल निर्माणको काम सम्पन्न गर्ने लक्ष्य लिएको काठमाडौँ महानगरपालिका शहरी पूर्वाधार विकास विभागका प्रमुख उत्तर कुमार रेग्मीले जानकारी दिनुभएको छ।
अब स्टिल स्ट्रक्चर हो, त्यो कुनै जटिल स्ट्रक्चर छैन, त्यहाँ कुनै पसल अथवा कभर राख्ने किसिमको कन्सेप्ट छैन। जस्ट पब्लिकलाई मात्र टार्गेट गरेको छ, इन्भाइरोमेन्टलाई अलिकति बढी हामीले ध्यान दिएका छौँ। र सबै यो फ्याब्रिकेसन चाहिँ फ्याक्ट्रीमै फ्याब्रिकेसन भएको हुनाले फाउन्डेसन मात्र बनाउनु पर्ने भएको हुनाले त्यो इरेक्सन अथवा जडान चाहिँ छिटो हुन्छ, त्यसले गर्दा त्यति हामीले प्रब्लम पर्दैन। हामीले मङ्सिरमै काम सुरु गऱ्यो भने पनि 3 महिना 4 महिनाभित्र काम सकिन्छ भन्नाले चैत मसान्तसम्म हामीले काम सकिसक्छौँ। बर्खा लाग्नुभन्दा अगाडि त्यसलाई चालु गरिसक्छौँ, त्यो समस्या।
महानगरले चालु आर्थिक वर्ष 2075-76 को लागि 13 अर्ब 2 करोड 12 लाख 37 हजारको बजेट प्रस्तुत गरेको थियो। जस अन्तर्गत भौतिक पूर्वाधार निर्माण गर्न चालु आर्थिक वर्षमा 4 अर्ब 6 करोड बजेट विनियोजन गरिएको छ भने सबैभन्दा बढी महानगरभित्रका सडक विस्तार र मर्मतमा खर्च हुने महानगरको शहरी पूर्वाधार विकास विभागले जनाएको छ। साथै अाकासे पुल निर्माणको लागि सडक विभागसँग सहकार्य गरी 5 करोड बजेट विनियोजन गरिएको विभागका प्रमुख उत्तर कुमार रेग्मीले बताउनुभयो।
त्यसलाई सडक विभागलाई हामीले चाहिँ फर्मल इन्फर्मल दुवै किसिमको कोर्डिनेसन गर्छौँ। जस्तै हामीले अहिले पुरातत्व विभाग अन्तर्गत निर्माण गर्ने बेलामा मैले आफैले पनि पर्सनल चिठी लेखेर फिल्डमा यहाँ इत्यादि सडक विभाग र ट्राफिकलाई चाहिँ बोलाएर समन्वय गरिरहेको हुन्छु। विगतदेखि नै हाम्रो प्रायोरिटीभित्र परेको हुनाले यो आर्थिक वर्षमा पनि हामीले अघि अहिले करिब 3 करोड रुपियाँको प्रोजेक्ट हामीले गत आर्थिक वर्षबाटै पैसा नै दायित्वको रूपमा सारेको छौँ। भनेपछि नयाँ फेरि पुलहरू अब सडक विभागसँग कोर्डिनेसन गरेर कहाँ उहाँहरूले बनाउनुहुन्छ, कहाँ हामीले बनाउनु उपयुक्त हुन्छ भनेर आपसी छलफल गरेर फेरि काम गर्ने गरी हामीले यो आर्थिक वर्षमा पनि थप 5 करोड रुपियाँ बजेटको व्यवस्था गरेका छौँ।
काठमाडौँ महानगरपालिकासँगै सडक विभागले पनि कोटेश्वर, बानेश्वर र बबरमहलमा अाकासे पुलको निर्माण गर्ने भएको छ। अाकासे पुल निर्माणको लागि सडक विभागले 2 करोड बजेट पनि छुट्याएको छ। काठमाडौँ महानगरले 8 मिटर भन्दा कम चौडाइका सडक मात्र मर्मत सम्भार गर्छ भने त्योभन्दा माथिका सडकको कामहरू सडक विभाग अन्तर्गत पर्दछ। महानगर र सडक विभागले आफ्नो क्षेत्रभन्दा बाहिर काम गर्नुपर्ने अवस्था आएमा एक अर्कासँग सहकार्य गरी काम गर्ने गरेका छन्। तर सडक विभागले भने काठमाडौँ उपत्यका वरिपरिका नगरपालिकाहरूसँग सही तरिकाले सहकार्य गर्न नसकिएको जनाएको छ।
हामी सबै मिलेर महानगरको काम गर्ने हो, राम्रो होस् भन्ने हो सबैको विचार, होइन? जस्तो अहिले कतिपय कस्तो छ भने सहरभित्र चाहिँ एउटा नगरपालिकाले हेर्ने सडकहरू छन्, एउटा हाम्रो सडक विभागले हेर्ने सडकहरू छन्। सडक विभागले हेर्ने सडकहरूमा चाहिँ कमसेकम हाम्रो अनुरोध चाहिँ के भने हामीसँग सोधेर मात्रै गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। तर ललितपुरमा पनि काठमाडौँमा पनि काम भइसकेपछि हामीलाई खबर गर्ने आइरहेको छ कि, त्यो भएर चाहिँ त्यो त राम्रो भएन नि। काम भइसक्यो, ल अब ठेक्का पनि भइसक्यो, अब तपाईँहरूले हेरिदिनुहोस् भन्ने त्यो त राम्रो भएन। किनभने सहरको सौन्दर्यको लागि चाहिँ सुरु स्टेजदेखि नै त्यो डिजाइनहरूमादेखि नै छलफल हुन पाएदेखि चाहिँ राम्रो रिजल्ट आउँछ भन्ने।
सडक विभाग तथा काठमाडौँ महानगरपालिकाले निर्माण गर्न लागेको अाकासे पुलको जमिनमाथिको भागका सबै संरचना फलाम तथा स्टिलको हुनेछन्। त्यसो हुँदा सडकमा भौतिक संरचना निर्माण गर्नु परेमा सजिलै हटाउन सकिने तथा आवश्यकता भएका स्थानमा सारेर लैजान पनि सकिने महानगरको शहरी पूर्वाधार विकास विभागले जनाएको छ। महानगरमा पुरानो बस पार्क, जमल, सुन्धारा, नयाँ सडक, वीर अस्पताल, रत्नपार्क भोटाहिटी, भद्रकाली, रत्नपार्क बागबजारमा अाकासे पुल सञ्चालनमा छन्। यस अघिका पुल निजी क्षेत्रले बनाएका थिए भने अहिले महानगरपालिका र सडक विभाग आफैले निर्माण गरिरहेको छ।
सामान्यतया ट्राफिक व्यवस्थापनमा सहज होस् र पैदल यात्रुहरूले सडक वारपार गर्दा दुर्घटनाबाट जोगाउनका लागि अाकासे पुलको निर्माण गरिएको हुन्छ। विकसित देशहरूमा पनि यस्ता अभ्यास भएका देखिन्छन्। अाकासे पुल प्रयोग गर्नुपर्छ। अाकासे पुलको प्रयोग नगरी बाटो काट्दा दुर्घटना हुन सक्ने र ज्यानै जान सक्छ भन्ने ज्ञान हुँदाहुँदै पनि ज्यान नै जोखिममा पारेर पैदल यात्रुहरू बाटो काटिरहेका हुन्छन्। अाकासे पुल हुँदाहुँदै पनि किन जथाभावी सडक वारपार गर्नुहुन्छ भनी हामीले पैदल यात्रुहरूलाई प्रश्न गरेका थियौं।
कार्यव्यस्तताको कारणले पनि हो, मान्छेमा समयको बहुत महत्त्व छ हैन। अर्को कुरो सचेत नहुनु, नागरिक सचेत नहुनु पनि हो। किन भन्दा नागरिक सचेत भए भए त यो हुनै हुँदैन थियो। अनि नैतिक शिक्षाको बहुत खाँचो छ।
समझदारी हो यो, नबुझेको अज्ञानीहरू त्यस्तो शिक्षित छन् तर बोझ पोचाएर हिँड्छन्।
ज्ञानताले नै होला जस्तो लाग्छ है मलाई अब, किनभने आफैलाई खतरा छ, नकाटे राम्रो हो। अहिले मलाई पनि देखेर भन्नुभयो आउन सक्छ होइन, तर म त यताबाट आएको, यताबाट आउँदाखेरि छ कुनै आकाश पुल, त्यसो भएर आएको।
अाकासे पुलहरू ठाउँमा छैनन्, टाइमको कन्ज्युम अलिकति घुमाउरो ठाउँमा पर्छ, त्यो भएर।
पहिला यहाँ जेब्रा क्रसिङ पनि यहीँबाट राखिदिएको थियो, अहिले हराएर गयो होइन। एक त प्रशासनकै कमजोरी हो यहाँ जेब्रा क्रसिङ राख्नु। अाकासे पुल त नजिकै छ, पहिला उता बस पार्क हुने बेलामा सबले त्यही नै प्रयोग गर्थे। अब बस पार्क सरिसकेपछि सबैलाई यहीँ सजिलो भयो क्या, सजिलोसँग सबै पनि छ, नभएको होइन, तर बस पार्क र उसको डिस्टेन्स चाहिँ मिलेन क्या।
पहिल्यैदेखि यस्तै हिँड्दा मान्छेलाई बानी लागिसक्यो।
अब यहाँ चाहिँ तल अलि तलै पऱ्यो, यहाँ चाहिँ यो पुरानो बस पार्क भएको नाताले पनि अलि बढी मान्छेहरू अलिक छिटो छरितोको लागि यसो बाटो काट्छ।
क्लासमा छिटो भेटाउँछ, हतार भइरहेको थियो त्यही अनि।
काठमाडौँ उपत्यकामा हाल 23 वटा अाकासे पुल रहेका छन्, तर पैदल यात्रुहरूले भने यी पुलहरूको प्रयोग सही तरिकाले गरेको देखिँदैन। पैदल यात्रुको सुरक्षा र सडक व्यवस्थापनको प्रमुख कडी मध्येको एक अाकासे पुल प्रयोग पनि हो। दिनहुँ लाखौंको संख्यामा गुड्ने सवारी साधन र पैदल यात्रुको समग्र व्यवस्थापनका लागि हाल उपलब्ध पुलहरूको सही प्रयोग हुनु आवश्यक छ। नागरिक स्तरमा चेतनाको कमीकै कारण सडक अनुशासन पालना नभएको देखिन्छ। शिक्षित तथा सचेत व्यक्तिहरूले समेत सडक अनुशासनको उल्लङ्घन गरेको पाइन्छ। यस्तो समस्या समाधानका लागि सर्वसाधारण स्वयं सचेत हुन जरुरी देखिएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।